सो आजको भिडियो चाहिँ एलएलबी पढ्नेहरू जति पनि इच्छुक हुनेहरूको लागि यो भिडियो हो। प्लस कसैलाई चाहिँ ल सम्बन्धी यसो इन्फर्मेसन लिन मन छ भने उहाँहरूको लागि पनि हो। सो यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला, किनभने यसमा म सबै कुरा भन्नेवाला छु। धेरैजनाले मलाई सोधिरहनुहुन्छ नि त, एलएलबी गर्ने कि बिएलएलबी गर्ने भनेर, होइन? अनि त्यसपछि मैले भनिरहन्छु कि तपाईँको इन्ट्रेस्ट चाहिँ कुन प्रति छ, त्यो चाहिँ लिनुहोस् भनेर भन्नुहुन्छ, होइन? सो यसमा पनि म त्यही भन्छु, होइन? यदि तपाईँहरूले चाहिँ ब्याचलर अलरेडी गरिसक्नु भएको छ कुनै पनि फिल्डमा, अनि त्यसपछि या फिर तपाईँहरूलाई चाहिँ ल पढ्न मन छ पछि गएर भन्यो भने तपाईँहरूले चाहिँ एलएलबी लिन सक्नुहुन्छ। किनभने एलएलबी तपाईँहरूको लागि चाहिँ एकदमै हुन्छ नि, डिग्री पनि पाइयो, अनि त्यसपछि अलिअलि भए पनि नलेज पनि पाइयो, अनि त्यही त म्याटर गर्छ नि, होइन? त्यति नै हो। अनि त्यसपछि बिएलएलबी पढ्ने भने चाहिँ तपाईँले फुल टाइम हुन्छ नि, 10 to 4, like government job जस्तै दिनुपर्छ क्या, जुन चाहिँ अहिले मैले दिइरहेको छु। सो त्यसरी पढ्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई चाहिँ एलएलबी भनेको एकदमै हुन्छ नि, त्यस्तो साह्रो प्रेसर हुँदैन क्या, जे होस् अलिक त्यस्तो त्यस्तै हुन्छ अब बुझ्ने भने त्यति नै हो, होइन? सो एलएलबी पढ्नको लागि चाहिँ तपाईँले चाहिँ अलि सक्नुहुन्छ। यति इन्ट्रान्स मात्रै गाह्रो हो, बाँकी रहेको एलएलबी पढ्नको लागि चाहिँ त्यस्तो साह्रो गाह्रो चाहिँ हुँदैन। इन्ट्रान्स तपाईँले क्र्याक गर्नुभयो भने अभियसली पछि गएर चाहिँ तपाईँले अभियसली त्योभित्र सिक्नुहुन्छ क्या। अनि त्यसपछि यदि तपाईँ चाहिँ हुन्छ नि नयाँ हो, केही थाहा छैन भने कस्तो हुन्छ भने, एलएलबी पढ्नेहरू चाहिँ कस्तो हुन्छन् भने यताउता काम गरिरहने या फिर अफिसहरू पनि गइरहने मान्छेहरू चाहिँ नर्मल डिग्री लिनको लागि भए पनि एलएलबी गर्छन् क्या। सो त्यही भएर फुल टाइम आफूले आफू आए पनि भयो, नआए पनि भयो क्या, बिएलएलबी जस्तो आइरहनु पर्दैन। अनि त्यसपछि कम्पलसरी एटेन्डेन्स भन्ने पनि हुँदैन क्या। एलएलबी पढ्नको लागि चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ फर्म कतिदेखि कतिसम्म खुलेको छ भन्ने कुरा, होइन? सो नेपाल ल क्याम्पसमा पढ्नको लागि या फिर टियुमा एलएलबी पढ्नको लागि चाहिँ टियुले चाहिँ नोटिस निकालेको छ भनेको बिएल के अरे एलएलबी इन्ट्रान्सको, सरी, एलएलबी इन्ट्रान्सको नोटिस निकालेको छ। फर्म भर्ने टाइम भनेको चाहिँ कति छ भने 2082 12 महिना 30 गते सोमबारदेखि चाहिँ, भनेको आजदेखि चाहिँ, अनि त्यसपछि 2083 2 महिना 7 गतेसम्म बिहिबारसम्म चाहिँ तपाईँले चाहिँ फर्म भर्न पाउनु भएन बिएल के अरे एलएलबीको। अनि यदि तपाईँहरूले चाहिँ त्यतिमा भ्याउनु भएन भने तपाईँले चाहिँ दोब्बर दस्तुर भनेको एक्स्ट्रा फी तिरेर चाहिँ तपाईँले चाहिँ के भन्छ 2 महिना 14 गते, 7 गतेबाट एक्सटेन्ड भएर चाहिँ 14 गतेसम्म चाहिँ तपाईँले चाहिँ दोब्बर दस्तुरमा चाहिँ तपाईँले फर्म भर्न पाउनुहुन्छ, होइन? अनि यसको फी चाहिँ कति हुन्छ भने इन्ट्रान्सको फी चाहिँ 1700 हुन्छ। अनि यो भरिसकेपछि चाहिँ तपाईँको चाहिँ इक्जाम भन्ने चाहिँ कहिले हुन्छ भने इक्जाम चाहिँ तपाईँको चाहिँ 29 गते शुक्रबार चाहिँ तपाईँको इन्ट्रान्स हुन्छ। यति बुझ्यौँ, होइन हामीले? के भन्छ डेट र इक्जामको दिने डेट। नेक्स्ट भनेको चाहिँ डकुमेन्टहरू चाहिँ के के चाहिन्छ। सो तपाईँहरूलाई चाहिँ एलएलबीमा चाहिँ फर्म भर्नको लागि, इन्ट्रान्समा फर्म भर्नको लागि चाहिँ चाहिने डकुमेन्ट भनेको चाहिँ तपाईँको एसएलसी या फिर एसईको चाहिँ ट्रान्सक्रिप्ट चाहियो, होइन? अनि प्लस टूको पनि सर्टिफिकेट ट्रान्सक्रिप्ट चाहियो, होइन? अनि त्यसपछि नेपाली नागरिकता भएको हुनु पऱ्यो। अनि त्यसपछि ब्याचलर तपाईँले लकै फिल्डमा भएको चाहिँ पाउँदैन। अनि त्यसपछि ल बाहेक अन्य फिल्डमा चाहिँ तपाईँले ब्याचलर गर्नुभएको छ भने त्यहाँको ट्रान्सक्रिप्टहरू चाहियो, होइन? अनि त्यो चाहिसकेपछि अनि तपाईँहरूलाई अरू अरू डकुमेन्ट भनेको फोटोकपीहरू के अरे फोटोहरू, फोटो चाहियो। अनि त्यसपछि त्यति नै चाहिन्छ, त्योभन्दा बढी चाहिँदैन, होइन? अनि त्यसपछि सिग्नेचरहरू त्यो भयो, त्यो सबै अनलाइन अपलोड गर्नुपर्ने हुन्छ। र अनि यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यदि तपाईँहरूलाई कुनै कोटामा भर्न, त्यो कोटा हुन्छ नि, त्यो वाला लिन मन छ भने त्यसको लागि चाहिँ तपाईँले त्यो एउटा सिफारिस लिनुपर्ने हुन्छ, होइन? त्यो सिफारिस लिइसकेपछि चाहिँ अनि तपाईँले चाहिँ त्यो अनुसार चाहिँ त्यो फर्म भर्नुपर्ने हुन्छ कि। सेम हुन्छ प्रोसेस, तर त्यो जस्तो अब कोटाको लागि चाहिँ कस्तो हुन्छ भने सामुदायिक स्कुल पढेको भनेको सरकारी पढेको हुनुपर्ने या फिर त्यो रेकमेन्डेसन लेटर समथिङ के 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 गरेर त्यो त्यसको अलिक छुट्टै प्रोसेस भन्नाले धेरै गाह्रो त हुँदैन, जस्ट एक दुईवटा डकुमेन्टहरू चाहिँ अरू एक्स्ट्रा चाहिन्छ, होइन? त्योहरू ल्याउनु पर्ने हुन्छ। सो यति धेरै डकुमेन्टहरू भइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ I think complete हुन्छ यो, होइन? अनि अब जाऊँ यो सबै चाहिँ भर्ने चाहिँ कहाँ भनेर। सो पहिला चाहिँ अफलाइन पनि थियो, भनेको मतलब नेपाल ल क्याम्पसकै अगाडि आएर तपाईँहरू भर्न पाउनुहुन्थ्यो, होइन? सो अब चाहिँ त्यस्तो छैन, अब चाहिँ अनलाइन मात्र छ। सो त्यही भएर तपाईँहरूले चाहिँ टियुको दुईवटा वेबसाइट छ, म दुइटै भनिदिन्छु। दुइटैमा गएर चाहिँ तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ। सो फर्स्ट भनेको चाहिँ अनलाइन वेबसाइट भनेको चाहिँ ww.fol.edu.np भयो, होइन? यो भयो फ्याकल्टी अफ लको वाला वेबसाइट भयो, होइन? अनि अर्को भनेको चाहिँ entrance.fol.edu.np भन्नेवाला छ।
यो दुईवटा अनलाइन प्लेटफर्म अभाइलेबल छ। तपाईँहरूले त्यो वेबसाइटमा गएर चाहिँ तपाईँले यो फर्म भर्न सक्नुहुन्छ र यो म यहीँ राखिदिन्छु। यो भयो, होइन? अनि यो भइसकेपछि चाहिँ मैले इन्ट्रान्स फिस 1700 भनेँ, होइन? यो 1700 चाहिँ कसरी पे गर्ने भने ई सेवा या फिर खल्ती या फिर अरू कुनै मिडियमबाट चाहिँ तपाईँहरूले त्योमा पे गर्न सक्नुहुन्छ। अब कुरा गरौँ हामी सिलेबसको बारेमा। सिलेबस चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने यदि तपाईँलाई चाहिँ हुन्छ नि, तपाईँ चाहिँ सेल्फ स्टडी गरेर चाहिँ तपाईँ पढ्न चाहनुहुन्छ भने यो भिडियो तपाईँ हेरिरहनु भयो होला, नभए इन्स्टिट्युसनमा जाने हो भने पनि हुन्छ। तपाईँसँग दुईवटा अप्सन हुन्छ, एउटा भने इन्स्टिट्युसन जाने, अर्को भनेको सेल्फ स्टडी गर्ने। सो तपाईँहरू चाहिँ आफै प्रिपेयर गर्न चाहनुहुन्छ भने चाहिँ के गर्नुपर्छ भने फर्स्टमा सिलेबस हेर्ने। सिलेबसमा चाहिँ कस्तो छ भने तपाईँलाई चाहिँ टोटल चाहिँ 100 मार्क्सको क्वेसन सोध्छ, होइन? अनि जसमध्ये चाहिँ तपाईँको क्वेसन चाहिँ तपाईँको कहाँबाट आउँछ भने जुरिस्प्रुडेन्स भनेको विधिशास्त्रबाट चाहिँ तपाईँलाई चाहिँ 50 मार्क्सको एउटा क्वेसन सोध्छ, होइन? अनि अर्को भनेको चाहिँ संवैधानिक कानुन भनेको कन्स्टिट्युसनल लको चाहिँ 30 मार्क्सको एउटा क्वेसन सोध्छ तपाईँहरूलाई, होइन? अनि यो भयो। अब आयो बाँकी रहेको 20 मार्क्स। 20 मार्क्स चाहिँ तपाईँको मुलुकी देवानी संहिता 2074 अनि मुलुकी देवानी कार्यविधि संहिता 2074, मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 भनेको मुलुकी सिभिल कोड, मुलुकी क्रिमिनल कोड, मुलुकी क्रिमिनल कोड, अनि त्यसपछि मुलुकी क्रिमिनल प्रोसिजर कोड, मुलुकी सिभिल प्रोसिजर कोड 2074बाट चाहिँ तपाईँको 20 मार्क्सको चाहिँ क्वेसन सोध्छ। र टोटलमा गरेर चाहिँ 100 मार्क्सको चाहिँ तपाईँहरूलाई क्वेसन सोध्छ। र यो सिलेबसको बेसिसमा चाहिँ तपाईँहरूले बुकहरू कलेक्ट गर्न सक्नुहुन्छ भनेको यो सबै कभर गर्ने बुकहरू मार्केटमा धेरै पाउँछ। कतै नपाए पनि पैरवी प्रकाशनमा पाउँछ, किनभने मैले त्यहाँ कति धेरै देखेको छु क्या लगै बुकहरू पनि। सो त्यही भएर त्यहाँ गएर एकचोटि चेकआउट गर्न सक्नुहुन्छ तपाईँहरू। अनि क्वेसनहरू चाहिँ जुन त्यो इन्ट्रान्स क्वेसन छ, त्यो चाहिँ नेपाली र, के भन्छ, नेपाली र इङ्ग्लिस दुवैमा हुन्छ, जुन चाहिँ हाम्रो बिएलएलबीको पहिला थिएन, अहिले पनि छैन, गर्न सक्नुहुन्छ। र यसमा चाहिँ 100वटा प्रश्न सोधिन्छ। अनि मैले कोटाको पनि भनेँ। अब कोटाको जस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट कोटा हुन्छ, जस्तै अब महिला कोटा, दलित कोटा, अनि त्यसपछि अपाङ्ग, अनि त्यसपछि आदिवासी जनजाति, दलित, मुस्लिम, पिछडिएका वर्ग, विपन्न, खस, आर्य गरेर विभिन्न कोटा हुन्छ नि। त्यो क्याटेगोरीमा आफू जुन क्याटेगोरीमा फिट हुन्छ, त्यो मान्छेले चाहिँ त्यो अनुसारको डकुमेन्ट चाहिँ सब्मिट गरेर चाहिँ तपाईँहरूले चाहिँ सब्मिट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ कुनै पनि हेल्प चाहिन्छ भने त्यहीँनिर भनेको मतलब म यहाँनिर पेपर राखिदिन्छु, यहीँनिर चाहिँ तपाईँहरूले त्यो कन्ट्याक्ट नम्बर हुन्छ क्या। नभए पनि त्यो जुन वेबसाइटमा जानुहुन्छ, त्यो वेबसाइटको यतापट्टि चाहिँ नम्बरहरू हुन्छ, त्योमा फोन गऱ्यो भने उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ गाइड गर्नुहुन्छ। अनि कुरा गरौँ सिटको बारेमा। नेपाल ल क्याम्पसमा सबैभन्दा बढी सिट 600वटा सिट गरिसकेपछि चाहिँ तपाईँहरू चाहिँ इन्ट्रान्सको लागि रेडी हुनुहुन्छ। अनि त्यसपछि त्यही हो, त्यति हो। अनि यदि तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छ भने चाहिँ तपाईँहरूले चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, अनि म त्यसको रिप्लाई दिउँला। अनि तपाईँहरूलाई चाहिँ सेल्फ स्टडी गरेर गर्न सकिन्छ जस्तो फिल हुन्छ भने सकिन्छ, यसमा नसकिन्छ के पनि छैन। I hope यो भिडियो चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल भयो होला। अनि त्यसपछि यदि तपाईँहरूले केही बुझ्नु भएन भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, अनि त्यसपछि म त्यसको रिप्लाई दिउँला। And thank you for watching this video. म चाहिँ बिएलएलबी स्टुडेन्ट हो, होइन? बिएलएलबी भनेको नेपाल ल क्याम्पसमा बिएलएलबी पढ्छु। सो मलाई थाहा भएको इन्फर्मेसन मैले सेयर गरिदिएको guys. Thank you for watching this video. Bye bye.